हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि म जङ्गलमा चाहिँ मौरी काट्न आइरहेको छु, हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ मैले मौरी चाहिँ भेटिसकेँ। अब यसलाई पनि निकाल्दैछु। यो ढुङ्गा सबैभन्दा पहिले निकाल्दैछु। हेरौँ मौरीको सङ्ख्या चाहिँ कति छ, कहिले आएको हो, अनि म तपाईँलाई देखाउँछु एकछिनमा। अब हेरौँ है त साथीहरू, सुरुमा चाहिँ यो सबै ढुङ्गा चाहिँ मैले यसरी निकाल्दैछु। चट्ट माथि हेरौँ, मौरी चाहिँ निकै माथि छ जस्तो छ, त्यहाँ माथि छ जस्तो छ। अब म यसलाई हातले निकाल्न जाँदैछु। हेरौँ, हात लाएर चाहिँ हेर्दैछु है त साथीहरू, मौरी चाहिँ थोरै छ जस्तो छ, खासै चाहिँ धेर छैन जस्तो छ। र मौरी चाहिँ भर्खरै आएको यो, किनभने चाका चाहिँ कलिलो रहेछ। यसो छाम्दाखेरि कलिलो कलिलो लागिरहेछ चाका चाहिँ। फाइनली हेर्न सक्नुहुन्छ भर्खर आएको मौरी। मैले यहाँ राख्थेँ। अब फेरि अर्को चाका निकाल्न जाँदैछु म चाहिँ। सेकेन्ड चाका आठा हेर्न सक्नुहुन्छ, सेकेन्ड चाका। म पनि अलिअलि कलेक्सन गरेको जस्तो छ थोरै। फेरि म अर्को चाका निकाल्दैछु साथीहरू। भर्खरै आएको रहेछ मौरी चाहिँ, अन्डा मात्र पारिरहेछ। हेर्न सक्नुहुन्छ यसमा चाहिँ लार्भा अलिअलि सानो लार्भा छ, एक दुई दिनको, 3-4 दिन आएको भएको रहेछ मौरी चाहिँ, जाममा जाम्मे। अब यसलाई चाहिँ निकालेर लानुपर्ने हुन्छ। यो चाकाले पनि मैले यतै राखेँ। यति छ जाममा, मौरी सङ्ख्या पनि थोरै रहेछ। त्यही पनि म चाहिँ लाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो छ डुलो। मैले चाहिँ अब यो सिन्काले चाहिँ माउ चाहिँ झारिदिनु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हातले नै कोसिस गर्छु मौरी चाहिँ, मौरीको माउ निकाल्न चाहिँ। यसरी सुरुमा चाहिँ हातले निकाल्दा चाहिँ मौरी छिटो निकाल्न सकिन्छ। हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ म यो धुवाँ लाउँछु, त्यसै गरी यो सिन्काले चाहिँ कोट्याउँछु सुरुमा। यसरी सिन्काले चाहिँ चलाइदिँदा चाहिँ झर्छ मौरीहरू चाहिँ, हेर्न सक्नुहुन्छ। यसरी झरेको बेलामा चाहिँ यो धुवाँ लाउनुपर्छ, फेरि पस्ने सम्भावना हुन्छ। यसरी झरेकोहरू चाहिँ निकालिहालौँ सुरुमा, हेर्न सक्नुहुनेछ। फेरि झारिदिन्छु साथीहरू, झुम्राले एकछिन यता राखौँ। अब चाहिँ सिन्काले नि खासै भेट्दैन, त्यही भएर मैले चाहिँ धुवाँ लाउँदैछु। यसरी धुवाँ चाहिँ झुम्रो लाउँदैछु, धुवाँ आउने गरी मात्रै झुम्रो चाहिँ लाउनुपर्छ। आगो बल्यो भने चाहिँ मौरीहरू मर्न सक्छ, हेर्न सक्नुहुन्छ साथीहरू।
बुटुङटुङ निस्कियो। अब चाहिँ आमा एकछिन निकालिदिन्छु म चाहिँ। यो आगो बले जस्तो छ। ल राम राम राम। फेरि यसरी धुवाँ लगाइदिउँ एकचोटि फेरि पनि। ओ set oh set oh set oh set. Finally साथीहरू मैले चाहिँ रानी चाहिँ भेटेर चाहिँ यहाँ ढोकामै प्रवेशद्वारमै भेटेर चाहिँ यसरी समाइसके, हेर्न सक्नुहुन्छ। यसरी पखेटामा चाहिँ बाँधिरहेको छु। खासै क्यामेराले फोकस गरेन, अब सिन्कामै बसाएर लानुपर्ने भएको कारण चाहिँ यसरी यहाँ मुनि चाहिँ यसरी गाड्दैछु सिन्का चाहिँ। ओ सेट, हेर्न सक्नुहुन्छ रानी चाहिँ मैले यसरी बाँधिरहेको छु। के भयो? क्विन केजमा चाहिँ बस्नु अलिक ढिलो मान्छ, बसे पनि फेरि मौरीहरू सलबलाउने हुन्छ बेला बेला, त्यही भएर चाहिँ अहिले यसरी पखेटामा बाँधिरहेको छु। क्यामेराले खासै फोकसै गरेको छैन। अरू मौरीको गतिविधि चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। यहाँ माथि यता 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 हल्का फुल्का सलबलाइरहेछ, उडिरहेछ। रानी खोज्ने क्रममा चाहिँ उडिरहेछ। मैले चाहिँ त्यहाँ बाँधिरहेको छु। अघि एउटा दुइटा बसेको थियो, अहिले एउटा पनि बसेको छैन। अब यहाँको धुवाँ पनि मऱ्यो जस्तो छ। म अब यो धुवाँ अलिअलि लगाइदिन्छु। मौरी चाहिँ माथि माथि नै सलबलाइराखेको छ, यता चाहिँ बस्नु मानेको छैन। हेर्नु सक्नुहुन्छ एउटा दुइटा मात्रै बसेको छ अहिले चाहिँ। भर्खर एउटा दुइटा बस्नु थालेको छ। होइन, क्यामेरा त्यो खासै फोकसै गरेको छैन। भित्र चाहिँ मौरीहरू खासै छैन, सबै बाहिर निक्लिसक्यो। अब त्यहाँ चाहिँ मैले तर धुवाँ लगाइरहेको छु, फेरि भित्र पस्छ भनेर। हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यति बसिसक्यो, अब चाहिँ बस्ने क्रम जारी छ त्यो साथीहरू, हेर्न सक्नुहुन्छ। तल तल खोज्दैछ मौरी रानी चाहिँ, यसरी खोज्छ सुरुमा, हेर्न सक्नुहुन्छ। यति बसिसक्यो, अब बस्ने क्रम जारी छ। मौरी चाहिँ पुरा सलबलाइरहेछ रानी नभएर चाहिँ। अहिले चाहिँ बस्ने क्रम तीव्र रूपमा चल्दैछ, हेर्न सक्नुहुन्छ साथीहरू। यी यसरी तीव्र रूपमा बस्दैछ है त, सबै उडिरहेछ मौरी चाहिँ, हेर्न सक्नुहुन्छ। त्यहाँ पनि सलबलाएर माथि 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 सब उडिरहेछ। मौरी सङ्ख्या चाहिँ धेरै खासै छैन होला, त्यही पनि हेर्न सक्नुहुन्छ। रानी चाहिँ ऊ यहाँ छ, ऊ यहाँ छ रानी चाहिँ, मुनि मुनि यसरी खोजिरहेछ। यहाँ पुरा उडिरहेछ, बस्दैछ है साथीहरू मौरी चाहिँ। अहिले चाहिँ यति बसिसके, हेर्न सक्नुहुनेछ। अब चाहिँ खासै छैन, अलिअलि मात्र बाँकी छ। त्यहाँ पातुन्डी बसिरहेछ, अलिअलि यतै छ, यताउति अलिअलि उडिरहेछ, त्यहाँ अलिअलि बसिरहेछ। मैले चाहिँ भित्र फेरि मौरी चाहिँ पस्छ भनेर चाहिँ त्यसरी जुटको बोराले छोपिदिएको छु। अलिअलि उड्दैछ, अलिअलि यता भुइँतिर पनि बसिरहेछ मौरी चाहिँ, लगभग यति यति मात्रै छ, यसरी बसिरहेछ। अब यो सबै बसेपछि मात्रै म चाहिँ बोराले छोपेर लाँदैछु।
हेर्न सक्नुहुँदैछ, अलिअलि उड्दैछ, खासै धेर त छैन उडेको। अब एकछिन पछाडि सबै बसिसक्छ होला।